Hidden Life of Garbage. The Hidden Life of Garbage is a descriptive essay written by Heather Rogers, who was born in 1959 and died in 2023. She was an English barrister and known for her specialization in media law. यो एसे बुझ्नको लागि गार्बेज डिस्पोजल, कहिलेदेखि मानव इतिहासमा गार्बेज व्यवस्थापन, फोहोर व्यवस्थापनको इतिहास, फोहोर व्यवस्थापन गर्न थालियो र कसरी गर्न थालियो अथवा सरकारी तौरबाट गार्बेज म्यानेजमेन्टको सुरुवात कसरी भयो र अहिलेको अवस्था के छ भनेर बुझ्नुपर्ने हुन्छ। Human beings have always faced the question of how to dispose garbage. र मानव जातिले यो फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पहिलेदेखि नै समस्या भोग्दै आएका हुन्। The first city dump was established in ancient Athens, and the government of Rome had begun the collection of municipal trash by 2000 CE. र वास्तवमा यो फोहोर व्यवस्थापनको लागि एथेन्सबाट सुरु भएको अथवा त्यसको प्रयत्न प्रयास एउटा डम्प बनाएर त्यसलाई कसरी व्यवस्थित गर्ने, डम्पिङ साइट बनाएर भन्ने सुरुवात चाहिँ एथेन्सबाट भएको देखिन्छ। र रोमको गभर्मेन्टले गार्बेज कलेक्सन गरेर म्युनिसिपल ट्रास भन्नाले सहर बजारमा, खास गरेर नगरपालिका, नगर एरियामा भएका फोहोरहरू यसलाई कलेक्सन गरेर डिस्पोज गर्ने सुरुवात चाहिँ सरकारी तौरबाट रोमको गभर्मेन्टले गरेको देखिन्छ। Even as late as the 1800s, garbage was at worst simply thrown out into the streets of US cities or dumped into rivers and ditches. सहरहरूमा जताततै फ्याँकिएको, युएस सिटिजहरूमा, नदीहरूमा, खाडल डिचेसहरूमा यसरी फोहोरलाई चाहिँ जताततै फ्याँकियो र त्यसले दुर्गन्ध फैलिएको, वातावरणमा समस्या आएको देखियो। फर्स्ट सेनिटरी ल्यान्डफिल, पछि गएर एउटा सेनिटरी ल्यान्डफिल बनाए, was created in Fresno, California in 1937. Today, more than 60% of the solid waste in the United States ends up in landfill. अहिले युनाइटेड स्टेटमा 60%भन्दा बढी सोलिड वेस्ट ल्यान्डफिलमा लगेर डिस्पोज गर्ने गरिन्छ। And the amount of waste seems to keep growing. र यसरी वेस्ट जुन फोहोर गार्बेज हो, वेस्ट मेटेरियल्स, यसको अमाउन्टमा डे बाई डे इन्क्रिज भइरहेको छ, ग्रोइङ भइरहेको छ, भनेको एकदम धेरै फोहोर उत्पादन भइरहेको छ। According to the Energy Information Administration, the amount of waste produced in the United States has more than doubled in the past 10-30 years. र पास्ट 10-30 इयर्सभन्दा अहिले चाहिँ युनाइटेड स्टेटमा हेर्ने हो भने फोहोर डम्पिङ साइटहरूमा धेरैभन्दा धेरै फोहोरहरू कलेक्सन भएको अथवा सहर बजारमा धेरै फोहोर उत्पादन भएको देखिन्छ। र अब यो एसेमा के छ त? This essay is a descriptive essay र यसमा सब्जेक्टिभ डिस्क्रिप्सनको प्रयोग भएको छ। सब्जेक्टिभ डिस्क्रिप्सन भन्नाले फ्याक्चुअल डेटा, स्ट्याटिस्टिक्सहरू भन्दा पनि अथर्सको ओपिनियन, यहाँ उनको एटिट्युड, ओपिनियन र इमोसनल टोनको प्रयोग भएको देखिन्छ। र गार्बेजप्रति गभर्मेन्टले गार्बेज म्यानेजमेन्टमा गरेको प्रक्रिया अथवा त्यो पद्धति कस्तो पद्धति हो भन्ने विषयमा राइटरले आफ्नो एटिट्युड सो गरेका छन् अथवा उनको पर्सपेक्टिभबाट त्यसको जजमेन्ट भएको छ। त्यसैले यो सब्जेक्टिभ डिस्क्रिप्सन हो। अब्जेक्टिभ डिस्क्रिप्सनमा चाहिँ राइटर्स एटिट्युड अथवा इमोसनल टोन पाइँदैन। त्यो उनको पर्सपेक्टिभ भन्दा पनि what actually त्यो फ्याक्ट के हो, त्यसको डेटा अथवा त्यसको फ्याक्चुअल इन्फर्मेसनहरू मात्र दिने गरिन्छ। अब्जर्भेसनमा भर पर्छ, त्यो चाहिँ अब्जर्भेसनल एसे जस्तो हुन्छ। र डिस्क्रिप्टिभ एसेको सब्जेक्टिभ भ्यूमा चाहिँ खास गरेर अथर्सको एटिट्युड र उनको पर्सपेक्टिभबाट त्यसको जजमेन्ट पनि हुन्छ। Heather Rogers discusses the unseen and complex system behind waste disposal in Pennsylvania in the United States. र युनाइटेड स्टेटको पेन्सिल्भेनिया र एउटा कन्ट्री साइडमा जुन डिस्पोजल एरिया बनाइएको छ अथवा गार्बेज म्यानेजमेन्टको लागि त्यहाँ चाहिँ ल्यान्डफिल बनाइएको छ, त्यो सिस्टम अनसिन र एकदम कम्प्लेक्स। खास गरेर उनको भनाइ चाहिँ सिटिजेनलाई ढाँटेर गभर्मेन्टले यो गरिरहेको काम, लुकाएर गरिरहेको काम भोलि पब्लिक भयो भने त्यसले चाहिँ सबले थाहा पायो भने के भन्ला भन्ने हिसाबले यिनलाई चाहिँ अनकभर गर्ने कोसिस गरेकी छिन्। Authority categorizes the garbage into three types. र उनको भनाइअनुसार अथोरिटिजले अथवा अधिकारीहरूले, गभर्मेन्टले गार्बेजलाई तिनवटा टाइप्समा क्लासिफाई गरेका छन्, रिसाइक्लेबल, कम्बस्टिबल र नन कम्बस्टिबल गरेर थ्री टाइप्स। रिसाइक्लिङ, धेरै मेटेरियलहरू त रिसाइक्लिङ हुन्छ, पुरानोलाई रियुज गर्ने, नयाँ बनाउने अथवा नयाँ वस्तु उत्पादन गरेर पुनः बजारमा ल्याउने। र कम्बस्टिबल, कति गार्बेज त्यो ड्यामेज भएर जान्छ र त्यसले एउटा फर्टाइलको काम गर्छ अथवा त्यो एउटा सोल्युसन हो कम्बस्टिबल गार्बेजहरूलाई डिस्पोज गर्ने। र नन कम्बस्टिबल गार्बेज छ जुन नन डिकेइङ, यसले चाहिँ ल्यान्ड पोल्युसन गर्ने अथवा एकदम ठुलो प्रब्लम निकालिरहेको हुन्छ। र यसरी गार्बेज म्यानेजमेन्ट गर्नु, डम्पिङ साइटमा लगेर अथवा ल्यान्डफिलमा लगेर बरी गर्ने काम, यसलाई पुरेर राख्ने काम भनेको टेम्पोररी सोल्युसन हो, पर्मानेन्ट सोल्युसन होइन। गभर्मेन्टको यो काम परिपक्व भएन भन्ने उनको छ। The government centers on non-combustible combustible waste dropped into the pits formerly made by Warmer Steel Company in the process of mining. Warmer Steel कम्पनीले बनाएको त्यो जुन डिच हो, पिट्स, खाडल अथवा डिस्पोजल एरिया, त्यसमा लगेर नन कम्बस्टिबल वेस्टलाई गभर्मेन्टले त्यहाँ थुपार्ने र पुरिदिने काम गरिरहेको छ। यो भनेको चिटिङ हो, एक प्रकारले जनतालाई झुक्याउने, ठग्ने काम हो भन्ने उनको भनाइ छ। The non-decaying materials of the garbage remain completely hidden under the surface of the earth. र यो चाहिँ सर्फेस अफ the earth, पृथ्वीको भित्री भागमा अथवा माटोभित्र यो नन कम्बस्टिबल अथवा नन डिकेइङ मेटेरियल्सहरू चाहिँ जस्ताको तस्तै रहने गर्छ र त्यसले जमिनको फर्टिलिटी रेट घटाउनेदेखि लिएर थुप्रै प्रब्लम, पल्युसनको प्रब्लम आदि इत्यादि प्रब्लमहरू सिर्जना गर्छ। त्यसैले गभर्मेन्टले गरिरहेको यो काम वैज्ञानिक छैन र यो चाहिँ पर्मानेन्ट सोल्युसन होइन भन्ने उनको आर्गुमेन्ट हो। The author claims that this kind of waste management is only a short term solution. र हिडन लाइफ अफ गार्बेज यो एउटा डिस्क्रिप्टिभ एसे हो। यसको बारेमा छोटोमा भन्नुपर्दा गभर्मेन्टले जुन गार्बेज म्यानेजमेन्ट सिस्टम अपनाएको छ, त्यो चाहिँ पर्मानेन्ट नभएर एउटा टेम्पोररी हो र एक प्रकारले आँखा छल्ने काम मात्र हो भन्ने उनको भनाइ छ। यो चाहिँ किनभने garbage buried in American land site fill, त्यो ल्यान्डफिल साइटमा लगेर राख्दाखेरि यसले far reaching consequences, negative consequence अथवा यसको नेगेटिभ रिजल्ट हुन्छ है भन्ने उनको कुरा हो। The author states that American citizens produce more waste than others. र उनको भनाइ त्यो पनि हो कि अमेरिकन सिटिजनले अरूले भन्दा धेरै फोहोर उत्पादन गर्छ अथवा अमेरिकामा धेरैभन्दा धेरै फोहोर उत्पादन गर्छ। र उनले एउटा स्पेसिफिक इक्जाम्पल पनि दिएका छन्। त्यो ल्यान्डफिल साइटको एउटा इक्जाम्पल छ, Geological Reclamation Operation and Waste System, त्यसलाई एक्रोनिमी छोटोमा ग्रोज भनिएको छ, located in countryside of Pennsylvania. पेन्सिल्भेनियाको एउटा गाउँमा बनाइएको छ त्यो साइट। र गभर्मेन्टले न्यू टेक्नोलोजी युज गरेर यिनलाई चाहिँ छुट्याउने, एउटा रिसाइक्लेबल, अर्को कम्बस्टिबल र नन कम्बस्टिबल भनेर यसलाई क्याटेगोराइजेज गर्ने काम पनि गरेको छ। It takes several years for a pit to be filled with waste. र जुन वार्मर स्टिल कम्पनीले बनाएको एउटा पिट्स छ, त्यो खाडल भरिन धेरै टाइम लाग्छ, वर्षौँ लाग्छ। भनेको त्यो त्यति ठुलो पिट छ अथवा थुप्रै पिट्सहरू छन्, तर त्यसलाई पछि पुरिदिने काम जब गरिन्छ, क्याप्ड विथ सोयल भनेको बरी गरिन्छ र त्यो चाहिँ एउटा मान्छेलाई छल्ने, ढाँट्ने काम मात्र हो। किनभने त्यो नन डिकेइङ वेस्ट मेटेरियल्सहरू कोल्याप्स हुँदैन अथवा ड्यामेज हुँदैन, त्यो under the surface of the earth जस्ताको तस्तै रहन्छ। त्यसैले हिडन लाइफ अफ गार्बेज भनेर यो टाइटललाई यसरी जस्टिफाई गर्न खोजिएको छ। र यो भिडियोमा the hidden life of गार्बेजको description अथवा यो एसे के को बारेमा छ भन्ने मात्र यहाँ भनिएको छ। यो भिडियोले त्यति कुराहरू भन्छ, तर यो भिडियोको लिङ्कमा हेर्नुभयो भने त्यहाँ चाहिँ लिङ्कमा भन्दा पनि कमेन्ट सेक्सनमा लिङ्क राखिएको छ र त्यो लिङ्कमा चाहिँ समरी र मोडेल क्वेसनहरू, क्वेसन आन्सरहरू कसरी लेख्ने र समरी पनि त्यहाँ चाहिँ राखिएको छ, छोटो summary.
Thanks for watching. Please subscribe my channel.